नेपाल आइडल रोक्न काठमाडौँ जिल्ला अदालतले एपी वान टेलिभिजनका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। बुधबार न्यायाधीश दिवाकर भट्टको एकल इजलासले भदौ 23 गतेसम्म भोट गणना गर्ने कार्य नगर्नु नगराउनु भनी एपी वान टेलिभिजनको नाममा अल्पकालीन अन्तरिम आदेश दिएको हो। नेपाल आइडलले करार ऐनको दफा 87 उल्लङ्घन गरेको भन्दै अधिवक्ता यज्ञमणि न्यौपानेले एपी वान च्यानल विरुद्ध मुद्दा हालेका थिए। भाद्र 23 गते सकल फाइलहरूसहित नेपाल आइडलका आयोजकलाई अदालत उपस्थित हुन पनि आदेश दिएको छ। बुधबारको बहसमा यज्ञमणि न्यौपाने, प्रमिला कायस्थ, रछबहादुर रैका, ममता महर्जन र सरिता अधिकारीले बहस गरेका थिए। चर्चित रियालिटी सो नेपाल आइडलबारे पछिल्लो समय विवाद चर्किएको छ। अदालतको आदेश पालना गर्न एपी वान बाध्य हुने भएकोले अबको शुक्रबार मत नतिजा अनुसार एकजना बाहिरिने प्रक्रिया रोकिने भएको छ। 23 गतेसम्म मतगणना अदालतले आदेश गरेका कारण सोही दिन सुनाउनु पर्ने नतिजा दिन सम्भव हुने छैन। अघिल्लो शुक्रबार नै चारजना मध्ये एकजना बाहिरिनु पर्नेमा आयोजकले चारैजनालाई सुरक्षित गरेका थिए। त्यसैलाई आधार बनाएर करार सम्झौता अनुसार चारजना मध्ये कम मत प्राप्त गर्नेलाई पूर्व शर्त र घोषणा अनुसार आउट गर्नुपर्नेमा त्यसो नगरेको भन्दै मुद्दा परेको हो। यो समाचार हामीले dcnepal.comबाट साभार गरेका हौँ।